अहिलेको सबभन्दा ठुलो समस्या भनेको बच्चाहरू 18-19 वर्ष भइसक्यो, कलेज पनि जबरजस्ती जानुपर्ने, स्कुल पनि के हुन्छ नि, जान नलाइ नलाइ बाबुआमाको ल र 12 कक्षा पास गर्नुपर्ने भनेको जस्तो। अनि सजिलै चाहिँ नि आजकल के छ, बाहिरी संसारसँग घुलमेलै गर्नु पर्दैन, इन्टरनेटको संसार छ, भिडियो गेमको संसार छ, त्यहीँ नै एउटा ग्रुप छ भनेको जस्तो हुन्छ, साथीभाइ त्यहीँ छन्, जतिखेर पनि तिनीहरूसँगै बस्न पाए हुन्थ्यो भनेको जस्तो हुन्छ। बाहिर गएर काम गर्न जाने अथवा कलेज गएर पढ्न जाने, अब 18 वर्षसम्म त बच्चै छ, ल बाबुआमाले चाहिँ नि कलेज गयो स्कुल गयो पास गरेनस् भने बस्नु पाउँदैनस् भनेर धम्काएर गरेर के के गरेर चाहिँ त्यो कलेज स्कुल जस्तो तसो पास गर्छन् होइन। अनि कलेज जानुपर्ने भएपछि ड्रप आउट गरिदिने, ए एउटा सब्जेक्ट लिएर जाने अनि अर्को त्यो पढ्न सकिनँ भनेर छोड्ने, अथवा अनि अर्को एउटै त्यो अन्डर ग्राड डिग्री नै पनि कति वर्ष लगाएर कतिले त कटाउँदै नकटाउने, अथवा सानोतिनो केही हुँदा जे पढ्नु नि उति नै मेहनत हो। तर सबभन्दा समस्या भनेको चाहिँ अनलिमिटेड सबै थोक सुविधा छ, खाटबाट यताउता चल्नै पर्दैन, रुमबाट यताउता चल्नु पर्दैन, ओछ्यानमै आउँछ खाना है, सबै थोक यति सुविधा र छ कि मान्छेलाई मेहनत गर्नु पनि एकाउन्टेबिलिटी हुन्छ नि, जिम्मेवारी लिनु पनि आवश्यकतै छैन। बाबुआमाले जस्तो छ एक्लो छोरा हो भनेको छ अथवा एक्लो बच्चा हो भनेको छ अथवा दुक्लै भए पनि अब के गर्नु भनेको छ होइन, बच्चादेखि त्यही सिकाएको छैन जिम्मेवारीको कुरा, भिडियो गेम जति भए पनि खेल्न दिएको छ भनेपछि उसलाई कुनै आवश्यकतै पर्दैन कि अगाडि बढ्नको लागि अथवा केही गर्नको लागि। केही भन्यो भने मलाई मन मेरो कुरा बुझ्दै बुझ्दैन, किचकिच गरिरहेको छ, मलाई चाहिँ अब्लिगेटेड फिल हुन्छ, मलाई जिम्मेवारी धेरै हुन्छ हुन्छ नि, बाबुआमालाई दोष लगायो, आफू चाहिँ नि जिम्मेवारी लिनबाट बच्यो है। मैले देखेको चाहिँ नि, मैले त्यो मेरो काममा पनि मैले धेरै देखिरहेको हुन्छु कि। अनि के भयो, अनि मलाई मोटिभेसनै आउँदैन, अनि के गरेर बस्छौ त भने, अनि कति बजी सुत्छौ, बिहान 2-3 बजी सुत्छु, अनि बिहान 11-12 बजी उठ्छु होइन, अनि सुत्नु त पऱ्यो नि त होइन मलाई त, अनि काम गर्न जाउँ नि त अथवा सुत्नु पऱ्यो नि त होइन, म साथीहरू त्यतिखेर भेट हुन्छ, सबैजना त्यतिखेर बसेर भिडियो गेम खेल्छु, अनि काममा नजाने त, काम पनि त्यस्तो धेरै गर्नु मन छैन, 2-4 घन्टा मात्र गएर हल्लिएर आउन मन छ, ताकि म मेरो साथीहरूसँग गफ गर्न पाइयोस्, साथीहरूसँग भिडियो गेम खेल्न पाइयोस् भनेको जस्तो कि कुराहरू त्यस्तै त्यस्तै आउँछ क्या होइन। उनीहरूलाई चाहिँ नि त्यो मुखमा माड कसरी लाग्छ भन्ने कुरो पनि कुनै, अनि बाबुआमाले चाहिँ ल फोनको पैसा माग्यो, यसको पैसामा घर भाडा माग्यो अथवा के गर्यो खानाको माग्यो भने पनि नि अझ बाबाले खुवाउनु पर्ने पुऱ्याउनु पर्ने भनेको जस्तो कि डिमान्ड। त्यो गर्दाखेरि बाबाआमाले चाहिँ नि ए किचकिच नगरी नि हुन्थ्यो, यस्तो गर्यो मलाई यस्तो अन्याय भयो यो भयो भनेर बाबाआमाको कम्प्लेन गरेर बस्छन् क्या, जबकि त्यही बाबाआमाले चाहिँ नि पालेछन् ती बच्चाहरूलाई होइन। त्यही देखिरहेको छु कि अहिलेको सबभन्दा ठुलो समस्या भनेको सोसियल मिडिया, अनि त्यसपछि सुत्ने टाइम छैन, सुत्न चाहिँ नि जसरी पनि 10 बजीसम्म त सुत्नै पर्छ क्या, तपाईँको मस्तिष्क त्यसरी नै बनाएको छ कि तपाईँ राति सुत्नै पर्छ। सति बेला चाहिँ म रातभरि सुत्दिनँ, म दिउँसो सुत्छु, त्यो के को कस्टमा थाहा छ, के को कस्टमा तपाईँको त्यो सुत्दाखेरि नसुत्नु भयो भने तपाईँको त्यो सुत्नुपर्छ भन्ने इम्पल्स पनि जान्छ कि, यो प्रिफ्रन्टल कोर्टेक्स भन्ने हुन्छ कि, प्रिफ्रन्टल कोर्टेक्स भन्ने निधार पछाडिको भागले कामै गर्दैन कि है। त्यो मैले त्यो बच्चाहरूलाई सँग चाहिँ एउटा स्ट्रिक्टली 10 बजी चाहिँ सुत्नै पर्छ, इन्टरनेट चाहिँ 2 घन्टा अगाडि बन्दै गर्नै पर्छ, स्क्रिन टाइमभन्दा अफ गर्नै पर्छ भनेर एउटा स्ट्रक्चर चाहिँ बनाउनु पर्छ बच्चाहरूसँग। यो चाहिँ तिमीहरूको जिम्माको कुरा हो, यो चाहिँ तिमीहरूको जिम्मा, अचानक रूपमा यो सबै गर भनेर छोडिदिएर हुँदैन कि पहिलादेखि नै उनीहरूलाई तपाईँले एउटा बच्चालाई बच्चा भएर राखिराख्ने होइन नि त, इन्डिपेन्डेन्ट एडल्ट बनाउन लागिरहनु भएको छ। अनि यो गरिस् भने को किचकिच गर्ने, ऊ किचकिच गर्ने, बच्चाले त्यो भने तापनि उनीहरूले भनेको कुरा सुनि उनीहरूलाई आफूलाई नराम्रो लागिरहेको हुन्छ होइन। हो, रोग लागेको छ भने उपचार गर्न जानु पऱ्यो, निराशाजनको रोग लाग्यो भन्छन् क्या, मलाई निराश भयो भन्छ नि, सुत्नेको खाना छैन, खाना के खान्छौ, गुलियो पदार्थ, पेय पदार्थहरू, पानी पनि खानु छैन, राम्रो खाना कुनै पनि छैन है। अब सस्तो त के छ भन्दाखेरि सबभन्दा अस्वस्थ स्वास्थ्यलाई हानिकारक हुने खानाहरू सस्तो हुन्छ, अनि तिनीहरू चाहिँ नि खान्छन्। अनि काम गर्नु पऱ्यो नि त, जानु पऱ्यो होइन, मलाई जागरै छैन। अनि भिडियो गेम खेल्दाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, साथीहरूसँग गफ्दाखेरि रमाइलो हुन्छ, त्यो मात्र गर्नु मन छ, अरू केही पनि गर्नु मन छैन। त्यो समस्या यति धेरै आएको छ। अनि के सोच्छ, मलाई मोटिभेसन आउँछ नि म गर्छु भनेर, मोटिभेसन आउँदैन, पहिला एक्सन हो, पहिला आफूले गर्ने हो, अनि त्यसपछि बल्ल मोटिभेसन आउँछ, रमाइलो हुँदै जान्छ, अनि त्यसपछि गर्दै जाने हो, अनि बल्ल मोटिभेसन आउँछ कि। यो एकदमै धेरै ठुलो समस्या विकराल रूपमा आइरहेको चाहिँ नि पब्लिक हेल्थ इमर्जेन्सी जस्तै भइसक्यो कि यो छ नि। त्यो यति चाहिँ नि अनुशासनमा आफूलाई राख्न नसकेको देखेर के बच्चाहरूले त्यो सिमाना भने पनि आफूलाई बाँधेर राख्ने भनेको सिमानामा भनेको नै अनुशासन हो नि त होइन। आफ्नो जिम्मेवारी लिने, आफू नुहाउने, दाँत माझ्ने, ओछ्यान मिलाउने, कपडा धुने, कोठा सफा गर्ने होइन, काम गर्न जाने, पढ्नु कि पढ्नु पऱ्यो कि काम गर्नु पऱ्यो होइन। सबैजनाले त पढ्दै काम गर्दै गरेर गरेर त रहेछ नि, सधैँ एउटाले म पढ्छु मात्रै भनेर पनि त भएन नि। 18 वर्षपछि एउटा समयसम्म त ल बाउआमाले बेहोर्छन्, त्यसपछि त बेहोर्दैनन् भन्ने कुरा चाहिँ नि बुझाउनलाई यो बाउआमाले नै बानी बिगारेको हुन्छ है। खास चाहिँ सबभन्दा समस्या आएकै पहिला चाहिँ नि बानी बिगार्छ, ल ल हुन्छ हुन्छ यो लतरपतर लतरपतर, आफूले जिम्मेवारी लिनु परेन, आफू यता गयो उता गयो यो गऱ्यो यो गऱ्यो भने बरु थोरै काम गर, बरु आफ्नो जति छ हाड निलेर के अरे हड्डी के अरे घाँटी हेरेर हाड निल्ने भन्छ नि, बरु थोरै पैसा खर्च गर, बाहिर नजाऊ, धेरै महँगो महँगो सामान किन्ने, महँगो महँगो गाडी किन्ने, भेकेसन नजाऊ, थोरै काम गर, घरैमा बस, बच्चासँग समय बिताऊ। ठुलो आलिसान घर किन्ने, यो गर्ने, अर्को भयो यो भयो भनेर त्यसमा तपाईँको बच्चा पाए जन्माएपछि बच्चाको 18 वर्ष पुगेर उसले एडल्ट गतिलो रूपमा आफ्नो जिम्मेवारी लिन नसक्ने बेलासम्म तपाईँको जिम्मेवारी सकिँदैन। 18 वर्ष पुग्यो अब एडल्ट भयो भनेर भएन, उसले आफ्नो इन्डिपेन्डेन्टली सबै कुरा गर्न सक्छ कि सक्दैन, त्यो कुरा याद गर्ने के। कति धेरै चाहिँ नि मैले यो यति अनि उनीहरूको निन्द्रा पुग्या हुँदैन, उनीहरूको निन्द्रा पुग्या हुँदैन, अनि त्यसै झगडा आउने, चिटचिट हुने, अनि मानसिक समस्या आउने, मानसिक रोगहरू आउने कारण त्यही त हो नि। अनि त घुर्कायो बच्चा जस्तो, 4-5 वर्षको बच्चा जस्तो लडीबुडी खेलाए जस्तो गरेर म यो गर्छु र त्यो गर्छु, मलाई यो गरिदिनुहोस् भने त्यो गरिदिनुहोस् भनेर बच्चाले घुर्काउँछन्। ल बाबाले हुन्छ त नि हुन्छ भनेर के गर्ने भनेर गरिदिन्छन् एकचोटि दुईचोटि। अनि अर्को ठुलो समस्या भनेको घरमा चाहिँ जाँड रक्सी राख्ने, जाँड रक्सी गाँजा चाहिँ नि बच्चाले घरैबाट सुरु गर्छ। घरमा छ भने घरबाटै सुरु हुन्छ। तपाईँहरूलाई पर्पाउन आउँदाखेरि खुवाउनु छ अथवा तपाईँलाई आफूलाई खान मन छ भने बच्चाको एक्सेसमा बच्चाले पुग्ने गरेर बच्चाको अगाडि प्रयोग गर्दैन भने बच्चालाई त्यो सामान्य लाग्छ। बच्चाले 8-9 वर्ष 5-6 वर्ष जहिलेदेखि खान अर्काले खाएको देखा हुन्छ, अब खान मिल्छ भने बिस्तारै बिस्तारै मैले देखेको पनि छु, भोगेको पनि छु, कति गाह्रो हुन्छ भन्ने कुरा के। त्यो बच्चा हुर्काउँदाखेरि त तपस्या नै गर्नुपर्छ, साँच्चै नै तपस्या नै हो के गर्नुपर्ने। कति कुरा चाहिँ आफूलाई मन बाँधेर बाबाआमा नै आफै अनुशासनमा हुँदैन, बच्चाको के कुरा गर्ने होइन। मैले यो क्रिटिसाइज अथवा उ गरेकोहरू होच्याएको गरेको होइन कि, तर साँच्चै नै भइरहेको त्यस्तै छ। आउँछन् है, मैले देखिरहेको छु हाम्रो नेपाली कम्युनिटीमा पनि नेपालदेखि त अनि अमेरिकाबाट हाम फालेर आउँछन् बाबाआमा पनि होइन। मैले सबैलाई उ गर्नु खोजेको होइन। अनि त्यो बच्चा चाहिँ नि कलेज ग्रेजुएट भएर अगाडि बढ्ने पनि पास हुने पनि हुँदैन क्या, जागिर खाने त परै जाओस् कतिमा बल्ल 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 कति वर्ष लगाएर धकल धुकुल धकल धुकुल एउटा स्टेज एउटा मेजरबाट अर्कोमा चेन्ज गराएको छ अनि अर्कोमा चेन्ज गराएको छ, बल्ल बल्ल यसो गर्दैन ल गाडी किनिदिन्छु भने यो भन्यो भनेर फकाइ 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 घिचे घिचे। अब त्यो बच्चा आफूले यति दुःख गरेर आएको छ, बच्चालाई कहाँ दुःख गर्ने भनेर चाहिँ नि बाबुआमाको डाइनामिक त्यही हुन्छ। बाउले बसी बसी सबै घरमा केही पनि काम नगरिकन आमाले मात्र गराइदेखा हुन्छ, आमाको त त्यही मात्र काम भन्ने हुन्छ। पछि बिहा गरेपछि नि त्यही खोज्छ बुढीबाट, अनि त्यसपछि बिहा गरेछ भने आवश्यकता हुनु पऱ्यो नि, त्यहाँ अश्लील चित्र भिडियोले नि मारेको छ हेर्नु, कुरा त्यो छ। गाह्रो छ, गाह्रो छ, बच्चा हुर्काउन गाह्रो छ, कठिन छ। अहिलेको समस्या भनेको एकदमै विदेश भनेर हाम फालेर आउँछन्, बच्चाहरूको चाहिँ नि लथालिङ्ग हुन्छ। बच्चाको घरको भाडा तिर्नु पऱ्यो भन्यो, अनि गाडी अर्कोले किन्यो भन्यो, यो भन्यो, गर्दा गर्दै त्यता आफ्नो आवश्यकता पुरा गर्दा बच्चा त्यो यताबाट चिप्लिएर जान्छ। अनि बाउले आमालाई पिटेको पनि देखिरहेको हुन्छ बच्चाले, बच्चाको पनि त्यही समस्या हुन्छ सबैतिर। के यसो हेर्दाखेरि त कति गाह्रो गरेर चाहिँ अनुशासन मान्छेमा भएन भने त्यो बच्चा त्यो एउटा जेनेरेसनबाट पुस्ताबाट अर्को पुस्तामा ए म केटा मान्छे हो भने जस्तो हुन्छ, ऊ पनि तैँले नगरेर हुन्छ भने जस्तो हुन्छ, झै झगडा हुन्छ। हेर्नु है, गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ। तपाईँहरू याद गर्नु है, आफ्नो बच्चाहरूलाई ख्याल राख्नु होला, आफूलाई अनुशासनमा राख्नु होला, बच्चालाई पहिलेदेखि जिम्मेवारी दिनु होला, यो गरेन त्यो गरेन भनेर होच्याउने होइन है बच्चालाई चाहिँ नि। अर्को चाहिँ नि हाम्रोमा चाहिँ हामीलाई हाम्रो बाउले होच्यायो भनेर हामीले त्यही होच्याइन्छ कि ऊ हेर त कति मोटाइ कि कति खाना खाइछ, यसले केही जाने खाने, यस्तो मूर्ख छ, यस्तो यो छ, यसले के गरेर खान्छ भनेर बच्चालाई यति तल खसालेर बोल्छन् कि त्यो बच्चाले आफूलाई विश्वासै गर्दैन। यसै त आफूलाई चाहिँ नि कमजोर ठानिरहेको हुन्छ। अनि टक्क बाबुआमाले चाहिँ सबभन्दा धेरै विश्वास गर्ने, माया गर्ने, उनीहरूको आत्मविश्वास भनेको बाबुआमाबाट आउने हो नि त। त्यो नभएपछि त बच्चा त कहाँ जाने, न यता न उता हुन्छ, कन्फ्युजन छ। अनि मैले गरेर केही पनि हुँदैन भने अनि भविष्यको बारेमा सोच्यो, अनि मैले अब भनौँ न भविष्यमा भएको चाहिँ नि केही पनि गर्न सक्दिनँ भन्दा भन्दै भन्दा भन्दै केही पनि गर्न नसक्ने भइदिन्छ क्या। एकदमै जटिल छ यो समस्या चाहिँ, एकदमै ठुलो जरा लिएर आइरहेको छ फिजाएर क्या हामी यहाँ। तपाईँहरू चाहिँ याद गर्नु है आफ्नो बच्चाहरूलाई।